जय गोर्खा। जेएनडब्लु दार्जिलिङ ब्रान्चको तर्फबाट आज 2007मा 17मा जति पनि शहीद भएको थियो उहाँहरूलाई हामी हार्दिक श्रदान्जली चढाउँदछौँ। साथै उहाँको परिवारलाई भगवान्ले सहने शक्ति दिउन्, साथै उहाँहरूलाई आन्तरिक हृदयबाट हामी सम्झना चढाउँदछौँ। अनि जति पनि शहीद भएको छ उहाँको नानीहरूलाई हाम्रो पार्टी ब्रान्च प्रेसिडेन्ट अजय एडवर्डले शिक्षाको लागि कति खर्चहरू गरिरहनु छ, कति हामी जेएनएलएफको तर्फबाट उहाँहरूको परिवारलाई पनि हामी भेटघाट गऱ्यौँ। र यो होइन कि यो 2007को शहीद र 86को शहीद भनेर चाहिँ हामीले नछुट्याउँ, किनभने शहीद भनेको यो हाम्रो एउटै माग थियो, त्यो मागको लागि नै शहीद भएको, यो चाहिँ हाम्रो गोर्खा जाति शहीद भएको हो। र यो के अरे हामी हाम्रै परिवार हो, गोर्खा हाम्रै सन्तान हो। र उहाँहरूलाई जतिको दुखित, उहाँको परिवारलाई जति दुःख छ त्यति नै दुःख हामीलाई पनि लागिरहेको छ। आज हेर्नुहोस् त, चाइनामा हाम्रो इन्डियन आर्मीहरू के अरे शहीद हुँदाखेरि कतिको हामीलाई एक भएर हामीलाई त्यसको चाइनापट्टि हामीलाई आक्रोश हाम्रो हृदयबाट लागिरहेको छ। त्यसरी नै आज हाम्रो गोर्खा जाति शहीद हुँदाखेरि त्यसरी नै हामीलाई आफ्नै परिवार आफ्नै दाजुभाइ शहीद भएको जस्तो मान लागिरहेको छ। र आजको दिनमा हामीले उहाँहरूलाई स्मरण नगरी पनि सक्दैनौँ र उहाँहरूको आत्मालाई शान्ति पाउन् भन्दै म मेरो वक्तव्य यहीँ शेष गर्दछु। धन्यवाद। दियोहरू जलाएर उहाँहरूको स्मरण गऱ्यौँ होइन, किनभने अहिले हामी सोसियल डिस्टेन्स अब कोरोना भाइरसको महामारीमा हामीले सबैलाई जमघट गर्नु सकेनौँ र म्यासेज चाहिँ हामीले सबैको हाम्रो जति पनि क्याडरहरू छ, जति पनि हाम्रो परिवारहरू छ, उहाँहरूलाई भनेको छौँ कि आउनु नसके पनि आफ्नो घर घरमा गएर चाहिँ एउटा दियो बालेर चाहिँ शहीदहरूको नाममा स्मरण गरिदिनुहोस् भनेर चाहिँ हामी सबैलाई म्यासेज पठाइसकेको छौँ।